गरे उतापट्टि साइडमा गयो फेरि। ल के हो त्यो खासमा यार आकाशमा?
ल के हो फेरि त्यो?
Hey guys, welcome to my new vlog. अहिले चाहिँ बिहान 9:30 भइसकेको छ। सो केकको लागि यहाँ प्रिन्टहरू रेडी गरेर राखेको छु। अनि म चाहिँ जान्छु स्कुटर सर्भिसिङ गर्न। धेरै खतम भएको छ होइन, बनाउन जान्छु, के कस्तो हुन्छ होइन मैले गर्दा थाहा हुन्छ। गियर बक्स चेन्ज निकाल्नुपर्छ भनेर खोल्नुपर्छ एकचोटि भनेर भनेको छ। सो टाइम लाग्छ भनेर चाहिँ चाँडै जाँदैछु, हेरौँ के हुन्छ, भ्याउँछ कि भ्याउँदैन।
सो अहिले चाहिँ सर्भिसिङको लागि आइसकेको छु होइन, सर्भिसिङ हुँदैछ।
मैं तो था तो मैं वेल्डिंग करा के ले आओ। ज़्यादा ना पकड़ लिया।
खर्च खर्च खर्च, यता पनि खर्च उता पनि खर्च। सर्भिसिङ गराएर नै आएँ होइन, ठिक भएको छ। यो चाहिँ अलिक लुलो भएको छ, अलिकति बानी परेको छैन मलाई, बाँकी सब ठिक छ। सो अहिले चाहिँ स्कुटर बनाएर पनि आएँ यहाँ सर्भिसिङ गरेर। अनि अब चाहिँ उताको बाबुको टोपी चाहिँ बाबु भइसकेको छ भनेर भाइलाई बोलाएको थिएँ, अनि लिएर जानुभएको छ। अनि अर्को पिक चाहिँ जोरपाटीको चाहिँ हामी लिएर जान्छौँ। अब यसको लागि प्रिन्ट लगाइसकेको छु। सो यहाँ छ है, तपाईँ यहाँ छ। सो बल्ल खाना खाने बेला भयो मेरो त। ए भात अनि भिन्डीको तरकारी दाल, सो खान्छु पहिला। सो हामी चाहिँ डेलिभरी जाँदैछौँ, अब रेडी भइसक्यो। घाम यस्तो चर्केछ यार।
धन हेर्न पियरामा। धुलो कति हो यो बौद्धतिर त, पलङचोकतिर जस्तो भएछ अहिले त। तिम्रो अब धुलो हेर्नुहोस् गाइस।
सो उता चाहिँ डेलिभरी कम्प्लिट भयो, अर्डर छैन होइन, व्यापार ठप्प छ, यस्तो छ यस्तो छ होइन। सो अब चाहिँ हामी जान्छौँ बाबुको रुममा। बाबुको हिजो त्यहाँ कानमा कक्रोच पसेको नि सुत्ने बेलामा कताबाट है सानो, अनि त्यही मरेछ। त्यो डक्टरले पनि खै सकेन भन्दा थियो, एकचोटि हेर्न जाँदैछौँ के हुन्छ। सो अहिले डेलिभरी त कम्प्लिट भयो, तर पानी यस्तो परिरहेको छ होइन, आम्मामामा झरी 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 लगाइरहेको छ झरी। चिसो मौसम छ। अब एक कप कफी बनाएर हाल्छु।
फोन गर्छु भन्दै थियो, भन्न चाहिँ
अब
Let's go let's go. पानी बन्द भयो, चिया खान जान्छौँ।
गइसक्यो।
छैन।
यसरी के यसरी यसरी गर। गाइज यो आकाशमा खासमा के हो यो होइन, यो यता र उता गरिरहेको छ, प्लेन पनि होइन। पहिला फेरि उता जान्छ, फेरि यता आउँछ, रोकिन्छ, एकछिन यता जान्छ यता जान्छ भइरहेछ, फेरि उतातिर गइरहेछ। यो रोकिया मिलिक मिलिक नै गरे, उतापट्टि साइडमा गयो फेरि। ल के हो त्यो खासमा यार आकाशमा?
ल के हो फेरि त्यो?
सुरुमा त प्लेन भयो, प्लेन रोक्यो कि जस्तो लाग्यो, फेरि रोक्यो है। अब फेरि अर्को डाइरेक्सनमा जान्छ अरे यो।
तारा जस्तो रातो बल्यो तर फेरि यतै आयो, यतै आयो, यतै आयो।
म त डर ए
के हो त्यो? उता गयो फेरि। ल पछि गयो, कति स्पिड आमा गयो, के हो त्यो? यही हो,
लगेर गएको
यही त हो नि।
नजिक भनेर के गर्ने हो र? लाइभ लोकेसन हालिदिँदा पनि जाने ठाउँ नभेटाएपछि यस्तो रिस उठेर आउँछ यार। कहिले 4 मिनटमा आइपुगेको थियो लोकेसनमा, लास्टमा आएर के 10 मिनट जति खोज्न ठिक्क भयो। आजको दिन पनि सक्यो यतिकै।
सो अहिले चाहिँ चिया खाएर आएर नै नि त्यो डेलिभरी कम्प्लिट गरिसकेको थियो। अलिक छिटो भन्नुभएको थियो, सो त्यही भएर भिडियो बनाउनु पाइनँ। त्यो अगाडिको डेलिभरी भिडियो चाहिँ यही 32 पुतलीको। सो त्यही हो। अब चाहिँ एडिटिङको लागि बस्छु, स्टार्ट गरौँ। अब एडिटिङ गर्छु, त्यसपछि गएर खासै लामो भ्लग त छैन, त्यही हो।
आज चाहिँ अब स्कुटर सर्भिसिङ नै गरिहालेँ। सो अलिक धेरै खर्च लाग्यो, तर पछि गएर बिग्रिनुभन्दा होइन अहिले नै गरेर बनाइदिनु पाएँ, पछि धोका दिँदैन होइन। अहिले पहिला जस्तो त छैन, पहिलाको खतम थियो, त्यो पनि म भन्छु होइन, पहिलाको चाहिँ खतम थियो। जस्ट राम्रो भयो, ठिक भयो। अनि अब त्यो पनि कस्तो भएको थियो भने त्यो गियर बक्सको त्यो पुरै बेरिङहरू चाहिँ चेन्ज गर्नुपर्ने भएको थियो। 6वटा 7वटा बेरिङ हुँदो रहेछ बाइकको जस्तो। सो अनि त्यो सबै चेन्ज गर्नुपर्ने बेला भइसकेको रहेछ, किनभने सोरुमबाट ल्याएदेखिबाट चाहिँ त्यो चेन्ज भएको थिएन होइन। सो चेन्ज गरियो, खर्च अलिकति बढायो, तर यस्तो स्मुथ भयो अहिले, यस्तो राम्रो भयो नि, सो चाहिँ दामी लाग्यो। सो त्यही हो होइन। अनि अब चाहिँ एडिटिङको लागि बसेको छु, अब कम्प्लिट गरेर त्यसपछि पोस्ट गर्नु पर्ला। सो त्यही हो। अनि खाना भन्ने कुरो अहिले हामीलाई भर्खर खाजा आएको छ। अनि आज अर्डर त्यस्तो थिएन, दुई तिनवटा थियो। अनि मैले चाहिँ किनभने 9 बजे गएको थिएँ यहाँबाट, अनि 9 बजे गएर कति बजे, 2 बजे कि 3 बजीतिर त आइपुगेको थिएँ म यहाँ। सो दुई तिनवटा डेलिभरी थियो, त्यो चाहिँ एकजना भाइलाई बोलाएर उहाँले गरिदिनु भयो। So thank you so much उहाँलाई पनि। अनि त्यही हो, यस्तो चाहिएको बेला हेल्प गरिदिन मान्छे छन्, त्यो चाहिँ खुसी लाग्छ होइन। आइदिनु भन्ने बित्तिकै फ्याट्टै आइदिन्छन्, त्यो चाहिँ खुसी लाग्छ। सो त्यही हो। अनि यो भ्लगलाई चाहिँ अब यहीँ इन्ड गर्छु, खासै धेरै बोल्ने छैन, कन्फर्म गरेर मात्र नि हुँदैन होइन, काम पनि गर्नुपर्छ। छिटो छिटो गरेर यो एडिटिङ सिटिङ भ्याएर अगाडि भिडियो रेकर्ड गर्नु छ हाम्रो अर्को च्यानलको लागि होइन, थाहै छ। So thank you so much for watching this video. I hope तपाईँलाई रमाइलो लाग्यो होला। राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब नबिर्सिनु होला। फेरि भेटौँ अर्को भ्लगसँगै, त्यति बेलासम्मको लागि चाहिँ बाई, गुड नाइट।